सर्वोच्च अदालतले जुन खालको निर्णय भर्डिक्ट दिएर पठाएको छ, त्यो एउटा सरोकार नभएको मुद्दामा यो विषयलाई प्रवेश गराएर जुन निर्णय आएको छ त्यो जनहितमा पनि छैन, व्यवहारिक पनि छैन, कानुन सम्मत पनि। यसलाई चाहिँ अलिकति पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ। किनभने अहिले उपत्यकामा प्राय बस्ती बसिसकेको छ। खोलाको 20 मिटर मापदण्ड राख्ने भनेर नेपाल सरकारले ऐन नै बनाएर गरेको निर्णय र त्यसलाई चाहिँ सबै स्थानीय सरकार र उपत्यका विकास प्राधिकरणले कार्यान्वयन गरेर यहाँका बस्ती विकासका कार्यक्रमदेखि सबै लागू भइसकेका छन्, करिडोर निर्माणदेखि सबै भइरहेको छन्। त्यसैलाई आधार मानेर ठुला ठुला योजनाहरूको कार्यक्रमहरू अन्य बाँकी रहेका ठाउँहरू पनि बनिरहेका छन्। यसले यो समग्र प्रक्रियालाई अहिले अवरुद्ध बनाइदिएको छ, प्रभावित गरेको र 20 मिटर व्यवहारिक रूपमै त्यो अब थप 20 मिटर लिन सम्भव। यो जनताको सम्पत्ति, जनतालाई क्षतिपूर्ति त्यसको चाहिँ हर्जाना नदिकन यो लिन सक्ने अवस्थै छैन। राज्यले भएका 8-10 रोपनी जग्गा परेको ठाउँमा बाटोमा हाइवे बनाउँदा परेको जग्गाको मुआवजा दिन सकिरहेको छैन, व्यवहारिक छैन। यो पुनरावलोकन हुनै पर्दछ। थप 20 मिटर त कुनै हालतमा यसलाई चाहिँ कार्यान्वयन गर्नै सकिँदैन र कार्यान्वयन गर्दा आम जनताहरूलाई यसले प्रभावित पार्दछ र यसको औचित्य र आवश्यकता पनि छैन। 20 मिटरको खोलालाई अहिले चाहिँ हाम्रो यहाँको उपत्यकाको खोला नदीहरू के छन् भन्दाखेरि यो ड्रेन मेसिन, यो सारा कोरिडोर निर्माणको कुरा हो। कोरिडोर निर्माणको प्रक्रिया यो 20 मिटरको राख्दाखेरि सबै पुगिरहेको छ, त्यो यथेष्ट छ। थप जग्गा लिने कुरा चाहिँ नि न क्षतिपूर्ति दिने सम्भव छ न मुआवजा दिने सम्भव छ।